नमस्कार, यो हो जनप्रहार टेलिभिजन। दर्शकवृन्द नमस्कार, साथमा उपस्थित भएको छु म जेपी फुयाँ। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि तपाईमाझ हामी विशेष फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ। आज हामी छौँ साउनको सोमबारको विशेष अवसरमा पशुपतिमा। तपाईँहरू हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेका भिडियो सामग्रीहरू मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने गर्न नभुल्नुहोला। आज साउनको सोमबारको विशेष कुराकानी तपाईमाझ लिएर आएका छौँ। हिन्दू धर्मशास्त्र अनुसार सोमबार भगवान शिवको विशेष दिन हो। यो दिन देवको पनि देव महादेव शिवको व्रत बसी पूजाआजा गरिन्छ। शिवका लागि समर्पित सोमबारको व्रत सूर्य उदयसँगै सुरु हुन्छ अनि सूर्य अस्ताएपछि सकिन्छ। खाना बेलुकाको आरती सकिएपछि खाइन्छ। दिनमा शिव र पार्वतीको पूजा तथा आराधना गरिन्छ। तर कुनै पनि पूजाको अगाडि गणेशको पूजा भने अनिवार्य नै छ। अझ साउन महिनाको सोमबारको व्रत फलदायी मानिन्छ। आज हामी पशुपतिमा छौँ। हजारौंको भिड लागेको छ, तपाई देख्न सक्नुहुनेछ। सोमबारको उपवासले मानिसको इच्छा अनि आकांक्षा पूरा गर्ने विश्वास रहिआएको छ। त्यस्तै ज्ञान प्राप्ति हुन्छ। अविवाहित स्त्रीले असल पति पाऊँ भनी सोमबार व्रत बस्ने चलन अझ बढिरहेको भक्तालुहरूले बताएका छन्। सोमबार शिवको व्रत बस्ने चलनको पछाडि धेरै पौराणिक तथा धार्मिक कथाहरू छन्। यी कथाहरूमध्ये तीन कथाहरू बढी चर्चित रहेका छन्। पहिलो कथा एक गरिब ब्राह्मणको बारेमा छ, जसले शिवको व्रत पश्चात धन प्राप्त गरेको कथा छ। दोस्रो एक धनी व्यापारीको छ, जसको छोरा थिएनन्। लामो प्रतीक्षापछि छोरा जन्मिए, तर छोटो समयमै मृत्यु हुन पुग्यो। कथा अनुसार शिव र पार्वतीको कृपाले छोराको पुनर्जन्म भएको थियो। तेस्रो शिव र पार्वतीले खेलेको कौडा खेलको कथा रहेको छ। कुनै पनि खालको व्रत वा उपवासले शारीरिक स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। समय समयमा व्रत बस्नाले शरीरलाई फाइदा पुर्याउँछ। व्रतको धारणा परापूर्वकालका ब्राह्मणहरूले ब्रह्माण्ड धर्मप्रति मानिसलाई आकर्षित गर्ने प्रयोग गर्दथे, जसले शारीरिक स्वास्थ्यलाई फाइदा गर्ने हुँदा व्रत गर्ने स्वयं व्यक्तिले नै अनुभव गर्न सक्ने भएकाले हजारौं वर्षदेखि यो चलन चलिआएको मानिन्छ। साउनको सोमबारको विषयलाई लिएर आज हामी पशुपतिमा आइपुगेका छौँ। अब लागौँ पशुपति मन्दिरमा भएको साउनको व्रतको विशेष कुराकानीतर्फ।
बसेको सबैको लागि।
हस्, धन्यवाद। हस्। नमस्कार।
नमस्कार।
जस्तो आज सोमबारको व्रतको प्रभाव चाहिँ के पाउनुभयो, तपाईँले के देख्नु भएको छ?
होइन, अब आफ्नो धर्म कर्म, आफ्नो जहान परिवार श्रीमानका लागि पनि हो होइन, आफ्नो परिवार।
पहिले र अहिलेमा त्यस्तो भिन्नता चाहिँ के छ?
पहिले भन्दा अब पहिला अलिक राम्रै थियो, अलिक मजाले धर्म कर्म गर्थे। अहिले अलिक अब लत छोडे, तैपनि अहिले अब हाम्रो धर्म अनुसार, हाम्रो संस्कार अनुसार हामीले छोड्दैनौँ, हामीले गर्छौँ सकेसम्म।
कति बजे आउनु भएको छ यहाँ, कति बेला पालो पाउनु तपाईँले?
हामी बिहान 9 बजेतिर हिँडेका थियौँ यहाँबाट, 9, 10, 11 बजीतिर हामीले 10 बजेतिर पालो पायौँ हामीले।
बहिनी नमस्कार, तपाईँको परिचय?
मेरो नाम दुर्गा योगी।
कहाँदेखि आउनुभएको?
म सल्यानदेखि।
सल्यानदेखि। यहाँ तपाईँ कतिखेर आउनुभएको थियो, कतिखेर पालो पाउनुभयो नि?
बिहान 5 बजे आयो।
यो भिडभाडलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो?
यसलाई खै
यो यस्तो जमघट, धेरै जमघट छ नि, यो जमघटलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो, यहाँको अवस्था के देख्नुभयो तपाईँले?
आज उसको के अरे इङ्ग्लिस डेटको अनुसार लास्ट पनि रहेछ उसको इन्डियनहरूको, त्यसैले गर्दा पनि धेरै भयो। अनि हामी पनि तेस्रो सोमबार भनेर लास्ट।
हस्, नमस्ते। नमस्कार।
नमस्ते।
तपाईँको परिचय?
मेरो नाम गीता ओली।
घर कहाँदेखि आउनु?
दाङदेखि।
दाङदेखि आउनुभयो?
हजुर, बस्ने चाहिँ यतै।
जस्तो यो सोमबारको व्रत लिँदाखेरि त्यस्तो के हुन्छ भनेर चाहिँ तपाईँले व्रत बस्नु भएको छ नि?
आफूलाई राम्रो होस्, शान्ति होस् भनेर।
हस्, धन्यवाद।
ल हस्।
आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर पशुपति आसपासमा छौँ। पशुपतिमा आज विशेष गरी साउनको चाहिँ सोमबारको व्रतको कतिको प्रभाव छ, के छ भनेर चाहिँ हामी यहाँ विशेष रिपोर्टिङको लागि चाहिँ यहाँ आएका छौँ। यहाँ धेरै माहौल चाहिँ भिडभाडको अवस्था धेरै देखिएको छ। हामी यहाँ केही भक्तजनहरूसँग हामी कुराकानी गर्ने तर्खरमा जमर्कोमा जुटिरहेका छौँ। तपाईँ हेरिरहनु भएको छ जनआवाज टेलिभिजन। तपाईँलाई आज विशेष गरी साउनको सोमबारी व्रतको विशेष हामी भक्तजनहरूसँग रहेर चाहिँ विशेष रिपोर्टिङमा छौँ।
आमा नमस्ते, के बोक्नु भयो?
नमस्ते, मैले चाहिँ कोटी होमको लागि यो समिधा लगेर
जस्तो यो आज साउनको सोमबारको व्रत छ नि, यो व्रत चाहिँ किन लिइन्छ, किन मानिन्छ भन्ने तपाईँलाई लाग्छ नि?
हजुर, हामी श्री पशुपतिनाथ अथवा शिवजीको भक्ति भएर शिवजीको चाहिँ महिमा अहिले यो साउन महिनामा शिव भगवानको शक्ति उहाँको हामी सम्झनामा।
हस्, धन्यवाद।
हस्, धन्यवाद। र यो म लिएर जाँदैछु र टोइलेटमा राख्ने चप्पलहरूको यहाँ सबै असुविधाको कारणले टोइलेटमा।
जस्तो छ नि, यो धेरै वर्ष अगाडिदेखि अहिले पछिल्लो चरणमा यो क्षेत्रको विकासका लागि चाहिँ यो सरकारले चाहिँ के गरिरहेको छ भन्ने तपाईँलाई लाग्छ?
हजुर बुवा यता बस्नु।
पहिले के थियो र अहिले कस्तो छ नि त्यस्तो?
अहिले हरेक ठाउँ ठाउँमा सुविधा, हरेक उहाँहरूको चाहिँ सबै यस्ता वृद्ध बुबा आमाहरूलाई उहाँहरूले चाहिँ धेरै आदर सादर गरेर के भन्छ वृद्ध भत्ता, अनि त्यहाँबाट बिमारी हुनुभएको छ भने सरकारले पहिले 1 लाख दिन्थ्यो भने अहिले 2 लाख दिएर उपचारको लागि, जुन हामी छोराछोरीले बुबा आमालाई हेर्दैनौँ, नहेरेको कारणले नै यो सरकारले पनि बाहिरी रूपबाट हेरिराखेको छ।
तपाईँलाई हिजोका दिनमा र अहिलेका दिनमा होइन नयाँ परिवर्तन चाहिँ के आयो भन्ने लाग्यो तपाईँलाई त्यस्तो?
हजुर, नयाँ परिवर्तन त धेरै छ पहिलेको भन्दा अहिले। अब हरेक हामी महिला नारीहरूले पनि जो समान अधिकार पाऊँ भनेर अलिकति त्यसमा चाहिँ दायित्व हाम्रो अब के भन्ने जे होस् राम्रै गरेको छ। अब म त्यति नै भन्न चाहन्छु। नमस्कार। यहाँ मेरो बुबा पनि म पशुपतिनाथ दर्शन गर्न
नमस्ते,
पशुपतिनाथ दर्शन गर्न म 82 वर्ष भयो।
कति वर्ष हुनुभयो? यो 82 वर्षको उमेरमा धर्म कर्मको आस्था चाहिँ तपाईँलाई कसरी आयो त्यस्तो?
नमस्कार। त्यसो
होइन, पहिल्यैदेखि हामी धर्मकर्मपट्टि नै गर्ने मान्छे हो कि एउटा ब्राह्मण जाति हो। भगवानको केही नजाने पनि नमस्कार गर्ने मान्छे
जस्तो महिलाहरूले विशेष गरी आज यो साउनमा चाहिँ सोमबारमा चाहिँ व्रत बस्छन् नि, यो व्रतको चाहिँ तपाईँले जानेको त्यस्तो के?
होइन। यो शिव भक्ति हो।
शिव पार्वती
शिवजीको भक्ति गर्नलाई चाहिँ साउन महिनामा सोमबार चाहिँ बढिया बनिया छ। अरू महिनैभरिलाई चाहिँ
होइन अरू वर्षौँ पशुपतिनाथको धेरै आउँछ।
अवसर देखिएको छ। हवस्।
दिदी नमस्कार, तपाईँ कहाँदेखि आउनुभयो?
मकलबारी।
तपाईँ कति बजे आउनुभएको थियो?
यहाँ 9 बजेतिर आएको छ।
9 बजे आउनुभएको थियो, पालो भर्खर पाउँदै हुनुहुन्छ।
भर्खर 11 बजे दर्शन भयो।
जस्तो यहाँको सुरक्षा व्यवस्था अनि सोमबारको व्रतको प्रभाव तपाईँलाई कस्तो लाग्छ?
हो,
जस्तो तपाईँ सोमबारको व्रतको लागि भनेर चाहिँ मन्दिरमा आउनु भएको छ नि, यो सोमबारको व्रत चाहिँ
व्रत बसेको छ, सोमबारको व्रत।
किन लिन्छ तपाईँलाई?
धन्यवाद।
आमा नमस्ते,
नमस्ते।
तपाईँको परिचय आमा?
ए मेरो सीता देवकोटा हो।
जस्तो तपाईँ आज यो सोमबारको व्रतको लागि आउनु भएको छ नि, यो व्रत चाहिँ किन लिइन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
यो श्रीमानको लागि
हजुर, अब
कति बजे आउनु भएको थियो तपाईँहरू?
हामी कति बजे आयो?
हामी 9 बजे यहाँ आइपुग्दा 11 बजे।
11 बजेको थियो। यहाँको सुरक्षा स्थिति कस्तो रह्यो?
राम्रो थियो, धेरै भिडभाड भएन, राम्रो थियो।
लामा बस्यो, आयो, राम्रो भयो।
हस्, धन्यवाद।
कुन च्यानलमा आउँछ यो हालेपछि? जनावर।
साउनको सोमबार व्रतालुहरूका लागि विशेष दिन रहेको छ। साउनको सोमबार पशुपति सहित शिव मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्छ। हिन्दू धर्मशास्त्र अनुसार सोमबार भगवान शिवको विशेष दिन रहेको छ। यो दिन देवको पनि देव महादेव शिवको व्रत बसी पूजाआजा गरिन्छ। शिवका लागि समर्पित सोमबारको व्रत सूर्य उदयसँगै सुरु हुन्छ अनि सूर्य अस्ताएपछि सकिन्छ। खाना बेलुकाको आरती सकिएपछि खाइन्छ। दिनमा शिव र पार्वतीको पूजा तथा आराधना गरिन्छ। तर कुनै पनि पूजाको अगाडि गणेशको पूजा भने अनिवार्य रहेको छ। सोमबारको उपवासले मानिसको इच्छा अनि आकांक्षा पूरा गर्ने विश्वास रहिआएको छ। त्यस्तै ज्ञान प्राप्ति हुन्छ। अविवाहित स्त्रीको असल पति पाऊँ भनी सोमबार व्रत बस्ने चलन अझै पनि चलिआएको छ। आजका यिनै सामग्री सँगसँगै तपाईमाझ हामी बिदा हुने अनुमति चाहन्छौँ। यतिन्जेलसम्म तपाईँले हेर्नुभयो साउनमा पशुपतिमा लागेको विशेष मेला तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु भन्दै आजको यस बसाइबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।